ल सबैले good morning, good morning, good morning.
Morning.
हाम्रो यात्राको क्यान्डिडेटहरू, क्यान्डिडेट नम्बर 1 2 3 र हाम्रो मेन क्यान्डिडेट हाम्रो हिरो धर्मेन्द्र भिनाजु।
दादा मैले बनाउने भने अब दाइले होइन बाबु छोड्छु, तिमीले अब राम्रो बनाउँछौ।
50मा यहाँ हाम्रो के छ भनेपछि सिट लास्टको मान्छे अगाडि जाने, यो बिचको मान्छे लास्टमा जाने, रोटेसन नियम त बिगार्नु भएन। सरर सबैजना कमल दहमा।
हामीले स्वागत गरिसकेको छ। अब तकेसरले स्वागत गर्छ होला एकैछिनमा हामीलाई। गेटमा त स्वागत भयो। होइन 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 होइन।
तर त्यो होमस्टे टिपिकल, अनि प्राइस फेरि होटलको खानाभन्दा पनि सस्तो छ प्राइस चाहिँ, 200 रुपियाँ मात्रै छ रुमको। बरु खाना 350 कि 400 छ खानाभन्दा चाहिँ यहाँ रुम सस्तो छ।
राम्रो जाने, फोन गर्ने है।
ल ल ल
बाटो कस्तो छ? यता त अलिकति होला, उता त ठिक छ।
राम्रै छ होला बाटो। खै Bye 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 bye. बिरामी भएको छ कि गयौँ त। ल हेलो सबैजनालाई, welcome back to my channel. र अहिले कति बज्यो दाइ?
अहिले 7 बजेर 13 मिनट।
7 बज्यो हाम्रो। अहिले यहाँ सुरेश दाइ र म छौँ। वेदरले यस्तो च्यालेन्ज दियो हिजो राति, आम्मामा थाहा पाउनुभयो कि नै, यस्तो भएको थियो डेन्जर।
किन रिचुअल
अनि यो आधारमा चाहिँ हामी यहाँ सायद हिउँ खेल्न पाउने चान्सेस छ, धेरै नै छ।
धेरै नै छ।
हिउँ खेल्ने भन्दैमा चाहिँ अब हामी कहाँ जाँदैछौँ भनेपछि एकदमै लामो यात्रा छ हाम्रो। कति लगभग लगभग 4-5 दिनकै यात्रा हुन्छ होला। अनि त्यही भएर अहिले नभनौँ कहाँ जाँदैछौँ, अन्त तपाईँहरूलाई टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला। अहिले चाहिँ म फ्लेभर बेकरी जाँदैछु, त्यहाँ जान्छु, म देखाउँछु तपाईँहरूलाई। धेरै छ हाम्रो टिम, जाने टिम, म तपाईँहरूलाई देखाउँछु को को छौँ। त्यही नै छ आजको जर्नी। यस एकदमै इन्ट्रेस्टिङ ठाउँमा जाँदैछौँ हामीहरू। अहिले एकछिनमा कुरा गरौँ होला है खाजा खाँदै। र अहिले चाहिँ हामी फ्लेभर बेकरी जाउँ होइन त। एज युजल आज पनि ढिलो आइयो,
हिजो अलिकति ढिलो भयो।
अलिकति ढिलो त्यो सधैँ हो त, नर्मल हो सुरेश दाइलाई है। ल अब see you at Flavor Bakery. Morning, good morning, good morning, good morning.
सिकिल भयो
कहाँको अगाडि?
गाडीको अगाडि, अगाडि सिटमा।
के को अगाडि?
एक नम्बरको सिटमा के,
अगाडि सिटमा त मै नै हो नि है।
एक नम्बरको सिटमा
ल सबैले good morning, good morning, good morning.
Morning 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 morning.
हाम्रो यात्राको क्यान्डिडेटहरू, क्यान्डिडेट नम्बर 1 2 3 र हाम्रो मेन क्यान्डिडेट हाम्रो हिरो धर्मेन्द्र भिनाजु जहिले ढिलो।
145।
अब यहाँ चाहिँ यो हो है, हो यति चाहिँ दिनु पर्यो।
उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
हिमाल देखाउनु, हिमाल हिमाल हिमाल।
कतिवटा हिमाल छन् थाहै छैन।
स्टार्टिङलाई मात्रै है फेरि, स्टार्टिङलाई त है।
ए हजारको नोटबाट के गायब भयो अरे?
होला राखिदिने गरौँ के खै दाइ।
हजुर
हजारको नोटबाट के गायब हुन्छ?
हामी चाहिँ टोटल 6जना, सुरेश दाईसँग टोटल 6जना जाँदैछु।
होला हामी चेक गर्दै गर्छु है, खै कहाँ कहाँ छ।
ल मैले लिएँ भिडियो त पुरो,
पुरो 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 यो ओरिजिनल प्रुफ विपिन दाइ मैले दिएँ ल।
मैले लिएँ, मैले लिएँ, मैले लिएँ है,
मैले त हिजै दिइसक्यो, मैले हिजै दिइसकेँ।
अङ्कल जानुभएको रहेछ, म त अङ्कललाई भन्नु कि भिनाजुको अगाडि गर्ने हो र?
मैले लिएँ। यो कस्तो हो भने हाम्रो ट्रिपमा मिक्स हो यो यस्तो यस्तो त अहिले हुँदैन है, यस्तो चाहिँ हुँदैन अहिले।
ओके,
मैले चाहिँ पैसा यो सबैले मलाई किन दियो पैसा भनेको, यो चाहिँ अब मलाई अलिक भरपर्दो मानेर यो ट्रिपमा सबैभन्दा 6जनामा अलिक भरपर्दो म रहेछु।
त्योभन्दा धेरै भयो,
यहाँनिर साइड ब्याग छ भनेर।
सबले मलाई त्यही भएर सबले मलाई दिनुभएको छ पैसा, जहाँ भए पनि खर्च चाहिँ आफै गर्ने, अनि
त्योभन्दा धेरै भयो भने तिमीले तिर्ने भनेर
अङ्कल मैले पैसा दिएँ।
त्यसपछि एकसबले हिसाब दिने। मैले पाएँ, तर शरद दाइहरूको आएको छैन नि पैसा, शरद दाइहरूको पैसा आएको छैन नि है।
मैले पनि दिइसकेँ।
बाई the way सबभन्दा सुरुमा आएँ।
सबभन्दा सुरुमा कसले थियो दाइ भन्नु?
खै त टाइमको भ्यालु छैन के हो
हजुर,
तिम्रो साथी हुने
सबभन्दा अगाडि कसले थियो भन्नु?
भेनाजु? खै
त्यहाँ सबले बोक्नु त जान्छु जान्छु भनिराख्नु भएको थियो अघि त।
खै हाम्रो खाजा,
लास्टमा कोहीले कोहीले, लास्टमा कोहीले कोही
यो गएको थियो बोक्न, मलाई बोक्नु हिँड्नु सकेर हिँड्थ्यो क्या, यसलाई बोक्नु गएको थियो, 16 जना आइपुगेको
हाम्रो खाजा के भयो?
बास खाजा हाम्रो
हाम्रो खाजा के हो?
पारी
बाहिर जहाँ अब जाने, अब जाने
होइन, हाम्रो
10 10
हाम्रो कबोर्डहरूको पछाडि,
होइन त्यो होइन, हाम्रो खाजा एफबीमा एफबी
कपडा पछाडि होइन कि यहीँनिर।
त्यहाँबाट हामी जेरी लिएर यहीँ खाउँ न त, जेरी लिएर
राजा एफबी बुझ्नुभयो?
बाइक चढेर
एफबी फ्लेभर
फ्लेभर बेकरी एचजे
एचजे एचजे।
Himalayan Java FB
हाम्रो यात्रा अब एकछिनमा सुरु हुन्छ। यात्राको अलिकति डिटेल डिस्क्रिप्सन चाहिँ हाम्रो
केपी को
कबडल पछाडि।
विपिन दाइले दिनुहुन्छ। हाम्रो डिटेल यात्राको डिस्क्रिप्सन भनिदिनु दाइ, हाम्रो यात्रा के छ, कस्तो छ।
एक्ज्याक्टली मलाई पनि केही थाहा छैन यो यात्राको विषयमा।
ए
हामी यहाँबाट तक्सेरा पुग्ने हो आज।
त्यति चाहिँ थाहा
आजको चाहिँ
सल्यान रुकुम हुँदै तक्सेराको आजको बेलुकाको बास बसाइ छ
हुँदै
तक्सेरा,
तक्सेरा। आज तक्सेरामा हामी घुम्छौँ, तक्सेरासम्म घुम्छौँ। भोलि बिहान उठेर हामी जान्छौँ बुर्तिबाङ, बुर्तिबाङबाट हामी घुम्न जान्छौँ ढोरपाटन, ढोरपाटनबाट फर्केर हामी बुर्तिबाङको नाइट स्टे छ फेरि भोलि।
भोलिको डेस्टिनेसन थाहा छैन अझै, भोलि सर डिटेल भन्ने र अझै आज डे वानको मात्रै भनौँ न,
भोलि अब त्यस भोलि गएर अब बुर्तिबाङमा भनौँला।
डे वान
डे वानको
आज डेस्टिनेसन चाहिँ तक्षरासम्म।
तक्सेरा
तक्सेरा छ। कतिको एक्साइटेड दादाहरू?
तक तक
म त रातभरि निद लाग्दैन नि,
यो हावा,
कति बेला बिहान होला भन्ने लागिरहेको छ।
यो हावाहुरीले गर्दा नि हो कि डेन्जर राख्यो भाइ, ऊ त मस्त।
माथि माथि जस्ता थियो, पानी पर्यो, दर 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 गऱ्यो, त्यसपछि त निन्द्रै लागेन।
उठ्छ कि
तर
12 बजीदेखि 12 बजीदेखि ऊ हाम्रो खाजा लगाइदिने मान्छे आयो।
उयो खादा लगाइदिने मान्छे आयो।
खाना लगाइदिनु जेठु।
वा, यो हो नि त।
ए Suresh झोला ताने र त्यसो चस्मा छ छेउमा
Morning, good morning, good morning. के हो न त नानो, गुड मर्निङ दाइ, गुड मर्निङ, गुड मर्निङ। दादालाई हाम्रो ब्लगमा स्वागत छ है।
समस्या
तर दादा जान नपाएर मलाई एकदम कस्तो, मलाई एकदमै टेन्सन लाग्छ दादा नगएर।
हामी केपी जाँदैछौँ अब। हामी
खान जाँदैछु खै भिनाजु Time भएन नि, टाइम खै के हो, टाइमको भ्यालु छैन।
KP KP you know what KP? राजा
ओ ओ नयाँ जुत्ता,
भिनाजु नयाँ, oh my god, Under Armour, Under Armour, Under Armour,
नयाँ जुत्ता, नयाँ जुत्ता, ओ Under Armour sponsor र अन्डर आर्मर हाम्रो।
Under Armour T shirt, under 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 पुरै अन्डरै अन्डर। यो जुत्ताको चाहिँ मलाई झलझली याद आउँछ यार।
तर ब्यागमा चाहिँ अलि
यो होइन
ब्याग फुल्ल्या छ,
पोल खोलिदिनु भएको छ जितले,
ब्याग फुल्ल्या छ।
पोल खोलिदिनु भएको छ देशी।
कति नम्बर सिट अरे?
यहाँ चाहिँ सिटको डिस्कसन भएको छैन, को अगाडि बस्ने को पछाडि बस्ने।
माइलो बाबु बत्ती गयो।
आजको डे वानको डेस्टिनेसन हाम्रो तक्सेरामा छ। तक्सेरा हामी कसरी जान्छौँ, घोराइबाट हाम्रो बाटोको रोड कन्डिसन कस्तो छ, बाटोको रुट कस्तो छ, म तपाईँहरूलाई सब डिटेलमा देखाइदिन्छौँ हामीले कसरी
ए विद्या, ए विद्या, अनि खान त पर्यो।
हामी नास्ता खाएर अब हुन्छ क्या।
जाने, कताबाट जाने। अहिले चाहिँ अब हामी नास्ता खान जाऊँ।
केपी है
हामी केपी जाने, केपी केपी भनेको के थाहा हुनुभयो?
केपी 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 त मैले बुझेन नि, बुझेन।
के भन्नु बुझ्नु भएन?
कबडल पछाडि सिपी पो होला कबड त।
केबाट कबड?
अब हाम्रो स्पेसल यहाँ अब हामी जेरी पुरी खान जान्छौँ आज बिहान फर्स्ट डेस्टिनेसन आइपुग्यो खाजा खानलाई।
हामीले जेनेरेटर अन गर्छौँ होला।
यहाँको फेमस एकदमै जेरी पुरी फेमसै छ है, फेमस भन्दा नि अन्डर रेटेड छ कि, मिठो चाहिँ मिठो छ फेरि, एकदमै मिठो छ यहाँको जेरी। कहाँ जानुपर्ने मान्छे बल्ल त हामी जेरी खान आएको छ मैले 7 बजे अहिले। यहाँ खोल्दै लाग्ने कि ढोका फेरि झ्याप्प। ल हामी यहाँ जेरी खान्छौँ अब स्पेसल। भर्खर पाक्दैछ कि यहाँ पनि ढिलो हुन्छ जस्तो नि, बनाएको छैन क्या अझै।
बनाएको छैन जस्तो छ
के माथि हो थिएन?
दादा। मैले बनाउने भने अब दाइले होइन बाबु छोड्छु, तिमीले अब राम्रो बनाउँछौ
भयो भने दुईजनालाई
भयो फेरि यसको पनि त्यसलाई यस्तो हो भनेपछि त हाम्रो त पैसै नलाग्नु पर्यो के हामी नभए त कामै रहन्छ
नाइ फसेको ठाउँमा
कामै रहन्छ
त।
फिर्ता देऊ त मन्दिर।
दिइहाल्छ
पैसा फेरि गरेको
यो चाहिँ हाम्रो अब टुरमा फेरि हाम्रो बिचमा के पनि घुस्छ त यो फुड ब्लग, फुड ब्लगमा पनि छौँ हामी अहिले।
होला।
फुड ब्लग पछाडि छ यहाँ जनताहरू। ल हेलो हजुर, खाजाको वेटिङमा सबैजना, कहाँ पुग्ने मान्छे हामी यहाँ छौँ। सुरेश दाई तपाईँ यहाँ आउनु न, तपाईँसँग इन्टरभ्यू लिनु छ यार। सुरेश दाई अगाडि बस्नु त।
हजुर
अब अहिले हामी कति बज्यो? कति बज्यो?
7:30।
अहिले
7:30 बजी। यहाँबाट हामी 8 जे भने पनि रुकुमकोट कति बजी पुग्छौँ हामी?
8 बजे हिँडौँला यस्तो। 6 घन्टाको बाटो भनौँ न रुकुमकोट नन स्टप गयो भने
बाटो मात्रै 6 घन्टा। त्यसपछि खाजासाजा ब्रेक गर्दा 8 घन्टा राखौँ होइन। ड्रोन सोन उडाउनु पऱ्यो फेरि होइन, ड्रोन सोन उडाउनु पऱ्यो।
7 घन्टा, 7 घन्टा।
7-8 घन्टामा हामी पुग्छौँ। तपाईँहरूलाई धेरैले थाहा छैन होला, हामी ससुराली गाउँ नै जाँदैछौँ। यहाँ कोही कोहीको ससुराली गाउँ, ससुराली गाउँ नि
म यहाँ
सब कुरो स्पोन्सर हुन्छ त्यहाँ, खसी
ए स्पोन्सर।
आउलासम्म भन्नुपर्छ क्या नि,
बाटो स्पोन्सर
हजुर
आउलासम्म हामी आउनुपर्छ, फोन भन्नुपर्छ क्या।
त्यो बसेको तल गइदियो त भइहाल्थ्यो, माथि
भनिदियो।
ससुरा सम्झी म छँदैछु।
त त्यो रुकुमको बाटो हामी आधीसम्म त गएको छौँ भाइ होइन?
भिनाजु
तपाईँले हेर्नु भएको छैन होला हाम्रो स्याहारपुतालको बाटो, स्याहारपुताल आधी बाटोसम्म चाहिँ गएको छु,
होइ हो नि भन्दा हो के
हामी गइरह
त्यसपछि माथि चाहिँ नयाँ बाटो हो है।
बोल होइ हो नि सम्धि भिनाजु तिरो भए त
हजुर।
दाइ दाइ प्यारो
भइगयो। ल भइगयो, त्यति भएर कुरा त भइगयो। बच्चाहरूलाई त मैले प्रायोरिटी हो कि
म्यानर्सै छैन कि म्यानर्स।
है हाम्रो खाजा
छैन, म्यानर भइदियो एउटा मान्छे
दाइ पहिला पछाडि लगिदिनु पर्ने हजुरले।
जेरी थपिदिनु न, जेरी।
पछाडि।
ए त्यो ल्याउ न यता भूगोल, त्यो ल्याउ त।
हजुर कुन दाइ?
त्यही तिम्रो अगाडिको
ठिक छ, अब हामी भिडियो बनाउँदैछौँ है, नबोलिदिनु खान नखा मान्छेहरू। अब
होइन मलाई होइन पर्दैन, पछाडि लगिदिनु जेरी।
एउटा
भूगोल त्यस्तो थियो यार।
सब
सङ्गत नराम्रो भयो, सङ्गत
यस्तो खाएर यात्रा गर्न पाएँ।
मन्दी बिग्रेको
गरिदिनेसँग हुनु पऱ्यो नि त।
कुरा काटिरहेको छैन, कुरा काट्ने मान्छेहरूले काट्न दिनुपर्छ।
राम्रो मान्छेसँग सङ्गत भए त राम्रो बानी हुन्छ।
हाम्रो खाने काम हो भाइ, हामी चेस
अब बुझ्यो त्यो कुरालाई, अब अगाडि बस्नुपर्ने छ भने अब बुझ्यो।
ओहो
बुझ्यो
चेस है, चेस।
तिमी पछाडिबाट पनि एट्याक हानिदिन्छ जस्तो छ कि
होइन भने अर्को हो भने त्यस्तै रहेछ फेरि।
ठुलै हो त्यो पनि।
मिठो छ नि है,
ठ्याक्क तिनजना के तिलकुटहरू ठ्याक्क बाँडिदियो।
के भने यहाँको आलु धेरै भएको होइन राजा मिसा
मजा आयो। ल खाजा खाएर निस्क्यो होइन अहिलेले, तर हामी पुग्नुपर्ने धेरै टाढा छ। अहिलेसम्म हामी ए गोराई बजारमै छौँ। अब यहाँ खाजा खाएर अब हामी फ्लेभरमा कफी खान्छौँ, त्यसपछि बल्ल अफिसियल्ली हाम्रो यात्रा स्टार्ट हुन्छ है। टिल then तपाईँहरू अब के गर्नुहुन्छ त, हाम्रो हेर्ने र हाम्रो थोपडाहरू नहेर हामी खाजा खाएको, खाजा नै अब एकचोटि हामी ट्रिपमा देखाऊँ है।
नहेर खोला डाइरेक्ट खाजा खाएको कफी।
कफी फेरि अब भाइले फेरि कफी फ्लेक्स हान्नुपर्छ क्या भाइले फेरि है। एकचोटि कफी देखाउँ, त्यसपछि डाइरेक्ट हामी ट्रिपमा भेटौँ। अब तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला, ट्रिप भनेर अनि कहिले कहाँ देखाएको छ, जेरी पुरी कफी भनेको छ, त्यही फ्लेभरको प्रचार गरेको छ जस्तो लागिरहेको होला क्या होइन। तर के थाहा, फ्लेभरको कफी बिना हाम्रो कुनै पनि ट्रिप हुँदैन।
हुँदैन।
ल हामी पुग्न लाग्यो फ्लेभर बेकरी।
पसल हो यार।
कफी बिना हाम्रो ट्रिप अधुरो छ।
शहीद गेट पोखरेल होम डेकोर भनेर घरबाट रे भूगोललाई त
फ्लेभर हो।
मन्दिरको घरबाट के
ल ल ल फाइनल्ली हाम्रो यात्रा बल्ल स्टार्ट भयो। हामी 8 बजेर अहिले हाम्रो यात्रा स्टार्ट भइसकेको छ।
म चाहिँ आइरहने भयो।
यात्राको क्रममा अगाडि सिटमा हाम्रो विपिन दाई र सुरेश दाई, यहाँ बिचमा हामी तिनजना छौँ। पछाडि बिचरा एज युजल हाम्रो भूगोल भाइलाई हेपेर पछाडि पठाएको छन् होइन।
यो शब्दहरू ख्याल गरौँ है, म अगाडि गएपछि म देखाउँछु फेरि।
लगाऊ लगाऊ।
एकछिनपछि अगाडि आउने कुरा छ। त्यही अब हाम्रो आजको डेस्टिनेसन चाहिँ तक्सेरासम्म छ। अब हेरौँ के हुन्छ। म तपाईँहरूलाई हामीले तपाईँहरूलाई डिटेलमा देखाउँछौँ हाम्रो कति किलोमिटर छ घोराइदेखि, कुन बाटो लिँदा बेस्ट छ, सबै जानकारी हाम्रो भिडियोमा तपाईँले पाउनुहुन्छ होइन त भिनाजु।
हो
आज चाहिँ मैले भिनाजुहरूलाई पनि देखाएको छु भ्युज राम्रो आउँछ भनेर होइन। हेरौँ अब यो भिडियोले कतिको भ्युज तान्दो रहेछ होइन। यहाँ किन 6जना मान्छेको भ्युज तान्दा त अलि आउनुपर्ने भिडियो।
छजना।
6जना, सुरेश दाई हामी 6जना।
ए सुरेश सधैँभरि भइरहन्छ खान्न दियो।
गाडी चढ्न पाएको छैन फेरि, यही हो कि गाडी चढ्न पाएको छैन, डिजेल अब यस्तो छ ताले लागि। अब हामी यो घोराइ तुलसीपुरको बाटोबाट तुलसीपुर हुँदै सल्यान हुँदै निस्किन्छौँ।
वासरुम अब बसी कि झर्ने हो कि
अहिलेलाई खासै अब रोडको अपडेट नखिचौँ होला, त्यही नै छ अपडेट अहिलेलाई।
पिसाब फेर्ने रे।
आइपुग्यो हामी तुलसीपुर बजार आइपुग्यो।
हामी अब कालीमाटी जाने कि कपुरकोट
तुलसीपुर हामी यतै सल्यानबाट वीरेन्द्र चोकबाट हामी राइट लाग्छौँ सल्यानको बाटो हुँदै यताबाट।
हो? परिचित चाहिँ घोराइ चोक
ल welcome to Tulsipur भिनाजु। देखिनु भएन यार,
बराबरै भएन।
अनि ठिकै छ। अब मैदेखि त भयो र अब सँगै बसेपछि त
अगाडि बस्ने मान्छेले त देखाएको छैनौँ नि हामीले। हाम्रो यहाँ सुरेश दाई है, यता हाम्रो दादा विपिन दादा।
देखाइदे देखाइदे।
ल welcome to Tulsipur, हाम्रो पहिलो डेस्टिनेसन हाम्रो। यताबाट हामी अब नन स्टप जान्छौँ अगाडि।
हाम्रो तुलसीपुर राम्रो तुलसीपुर
यो बाटो हामीले तपाईँहरूलाई देखिसकेको छ। एकचोटि हामी कुन ताल रे भाइ?
स्यारपुता
स्याहारपुताल र अर्को एउटा सल्यानको
म पनि यो बाटो केही वर्ष चाहिँ म
कुपिण्डे त
कुपिण्डी दह, कुपिण्डी दह र स्यालपुताल जाँदाखेरि यो बाटो देखाएको छु।
तलमाथि गएँ। म पनि यो बाटो एक वर्ष तलमाथि।
यदि तपाईँहरूले देख्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ यो बाटो है।
हो र।
त्यो बेला त ध्वस्तै थियो, ध्वस्त प्रोम्याक्स बाटो थियो।
एक दिनमा पुगेर आयो नि त हामी।
अहिले चाहिँ कस्तो छ हेरौँ, म अपडेट देखाइ नै छु तपाईँहरूलाई।
त्यो उसले
लेटेस्ट अपडेट यो चाहिँ कहिलेको भने चाहिँ 10 अप्रिलको लेटेस्ट एप। ए बाटो चाहिँ यस्तो छ है कन्डिसन, यहाँ रोडहरू बन्दैछ, ध्वस्त चाहिँ ध्वस्तै छ बाटो। अब धेरै राम्रो छ यो, अब त्यही हो। अब माथि हामी कपुरकोट बजार देख्छ यहाँबाट, त्यहाँ पुग्नु लागिसक्यो कपुरकोट बजार। एक्सकाभेटरले गेटबाट छिर्दैछ भाइ।
हामी अफिसियल्ली प्रदेश नम्बर 5 लाई बिदाई गरेर प्रदेश नम्बर 6 मा इन्ट्री गरिसकेको छौँ।
धन्यवाद।
यसै गरी हाम्रो ट्रिपमा चाहिँ हामी कतिवटा प्रदेश छुन्छौँ?
तिनवटा
तिनवटा प्रदेशमै वरिपरि घुम्छौँ हामी होइन। अब यता एकछिन यसो ड्रोन उडाउँ कि सोचिरहेछौँ हामीले, हेरौँ ड्रोन सट कस्तो हुन्छ। कपुरकोट बजार आइपुग्न लाग्यो हामी। यता त पिजै रहेछ त होइन, पिज हो नि हो त, पिज हो फिले सल्यानको
सल्यानी बिच
स्कर्पियो S7 को लागि पिस।
पिजै हो स्कर्पियो एसएमलाई। रुल्स अनुसार अब यहाँ सिट छ 50 किलो।
के म
बिबिनलाई पहिला आएपछि म पछाडि जाने क्या
दाइ कति किलोमिटर चल्यो?
ठ्याक्क 50 किलोमिटर
ठ्याक्क 50 चल्यो।
त्यहाँ आउने?
50मा अब यस्तो हुन्छ, 50मा यहाँ हाम्रो के छ भनेपछि सिट लास्टको मान्छे अगाडि जाने, यो बिचको मान्छे लास्टमा जाने, रोटेसन।
0.7।
नियम त बिगार्नु भएन नि त दादा, नियम त बिगार्नु भएन नि त।
बोलो न
अब भाइ कमन, मेरो भाइको लागि म यतिको हाने हाने
कोटा कोटै गरेर पछाडिबाट त्यो बाबमा सब
हाने भाइ, देखियो मेरो भाइको लागि यति गर्छु क्या मैले, 50 किलोमिटर मोज गरेँ कि अगाडि भाइ।
म त आइगयो।
भाइ एउटा स्टोरी हालै अगाडि सिटबाट। दादा 50 किलोमिटर यात्रा कस्तो थियो अगाडि सिटमा?
All good.
भिनाजु र मेरो सिट चाहिँ पर्मानेन्ट हो, 2 र 3 चाहिँ है, 2 र 3 चाहिँ चेन्ज हुँदैन।
बिग्रेको बाटोमा अरे
ए सिट चेन्ज नहुने होइन, एउटा हाम्रो सुरेश दाईको अनि 2 3।
गाना राम्रो ए डिजे गाना राम्रो।
बजेछ नि, बजेछ।
भाइ खुसी छौ नि तिमी?
हजुर।
ए एकछिन क्यामेरामा आएको खुसी भयो देखाएको थियो। 50 भन्यो नि अब 55 किलोमिटर बस नि त, ल 5 छुट दियो।
किन छोडिदिने?
हेर है त।
नियम अब 50 पुगे 100 पुग्यो भने ट्याक्क रोक्ने, फेरि हामीले भन्ने होइन, ट्याक्क रोक्ने।
ए सुरेश, सुरेश हेरे।
फेरि त्यो 1 किलोमिटर अगाडि गएर रोक्यो भने चाहिँ तिमीलाई जरिवाना हुन्छ।
अहिलेसम्म हामी 72 किलोमिटर निस्क्यो।
72 भनेपछि 22 किलोमिटर।
72 किलोमिटर पछि हामी यो राणा गाउँ भन्ने ठाउँमा पुगेको छौँ।
हुनुहुन्छ।
यस्तो दामी छ। बास पोज, यो पोज राणा गाउँमा यस्तो दामी छ
दाजु बसाइरहेको
अब ए हेर्न रोक्नु भयो।
राणा गाउँमा। अब जाने तल एक्सप्लोर गर्ने।
ए राई ल गाउनुहोस् तपाईँ, म यसरी गरिदिन्छु।
म देखाइरहेको छु त। ल राणा गाउँ, राणा हे राणा राणा राणा।
गाउने गाउनु भएन तर
फोटो खिच्न आउनु कि फोटो खिच्न हामी चाहिँ अब यहाँ शाहरुख खान पोजमा गर्छ फोटो खिच्।
तर ए बिनाजु खस्लाई
ओ यो हो नि त, कस्तो राम्रो आयो, कस्तो राम्रो आयो। बिना समात्नु न लड्नुहुन्छ के?
बिनाजु सिक्न चिनीबाट
हाम्रो यो स्टोरिजहरू, हाम्रो यो फोटोजहरू,
बिनाजु सिक्न
हाम्रो यो फोटोहरू हेर्नलाई तपाईँहरू चाहिँ हामीलाई इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राम आइडी है।
भेटिसकेको छ दाइलाई सिस्नोले।
अब यहाँ जान्छ, यहाँ फोटो खिच्छौँ है।
त्यो ब्याकग्राउन्ड पर्छ कि दाइ, त्यसमा बनाउनु पर्छ यार।
मेरो नाइकी 4 हुने भयो नि त।
दुश्मनहरू
भिडियो
पुरै छोड।
भिडियो
त्यो उसमा टुप्पामा पऱ्यो।
हेर्नु
ल हामी आइपुग्यो है श्रीनगर बजार। कति बजी, कति घन्टामा आइपुग्यो हामी दाइ? 8 9 10 3 घन्टा, 3 घन्टामा बल्ल हामी यहाँ
8, 9, 10, 11 3 घन्टामा।
ठिकै छ भने बाटो त्यस्तो छ।
श्रीनगर आइपुगेका छौँ। अब हाम्रो खाना खाने प्लानिङ चाहिँ हाम्रो थारमारे दादा होइन, दादाले भनेअनुसार हामी थारमाले खान्छौँ, थारमारेमा गएर खाना खान्छौँ।
अब यो अगाडिको चोकबाट हामी राइट लागे पनि हामी रुकुमतिर लाग्छौँ। अब सिधै अगाडि गयो भने चाहिँ खलङ्गा, अलि अगाडिबाट
बाटो देखाइदिउ न।
अलि अगाडि हो।
यही चोक हो कि, यही अगाडिबाट अगाडि खलङ्गा, हामी चाहिँ अब रुकुम खलङ्गा पुग जाँदैछौँ राइट है।
यहीँबाट सल्यान खलङ्गा, रुकुम खलङ्गा।
अब यताबाट
ल अब चाहिँ पालो विपिन दाईको पछाडि, शरद अङ्कल अगाडि।
अब सुन न, यहाँ के अरे अब के बुझ्नु भनेपछि सिट रोटेसन भएको छैन, हामी 50 किलोमिटर एक्स्ट्रा, अब 100 किलोमिटर चढ्यौँ। अब नेक्स्ट सिट चेन्जमा हामी 150 किलोमिटर पुग्छौँ।
आवाज आइरहेछ।
आहा,
म त लगाएको छु बियर।
ढुकुरले कुहु कुहु गर्छ।
भाले मात्र देख्नु भएको रहेछ, खसी पनि।
खसी पनि छ। मौसम त कालो कालो निलो हरियो गरेको छ त यार। अगाडि
मलाई ठिकै त होला, एकछिनमा त भाँडा म त्यो खान्छु।
बजारमा के बजार।
होइन, हामीले खासमा भाले देखेर आएको, खसी पनि रहेछ यार। अङ्कल के गर्ने, हिँड्दै जाऊँ कि हित्ती हो यार।
अहिले हामी कहाँ आइपुग्यो, खाना खान आइपुग्यो हामी।
गाडी कुरो हुन्न नि त यार।
हामी यता चाहिँ हामी अहिले खाना खान आइपुगेको छौँ। थारमारे ठाउँ।
ल आऊ गाडी लिएर।
अब खाना खाने ठाउँ चाहिँ अब छ कि छैन,
यी सब बासी खानेवाला पऱ्यो नि त।
एकछिन आनन्द ऊ पनि रिल्याक्स हुन्छ।
अँ के मैले फेरि त्यो टाइम लाग्छ होइन।
के टाइम लाग्छ भिनाजु? अघि लोटेको रेस्ट गर्ने।
कहाँ होला घाइते भएको छु म।
ल हामी चाहिँ अब यहाँ खानाको खराजमा हिँड्दैछौँ। ए यस्तो तालले चाहिँ भोलिसम्म त पुग्छ मलाई जस्तो लाग्छ हामीलाई। हाम्रो चाहिँ खासै 4-5 दिनको टुर है यो चाहिँ। खासमा हामीले चाहिँ यो मध्य पहाडी रोगमार्ग हुँदै तपाईँले भनेको छैन खासमा डिटेल।
त्यही भएर हामीलाई कुनै
यताबाट हामी रुकुम भएर बुर्तिबाङ भएर रुकुम बुर्तिबाङ हुँदै धोरपाटन भएर लास्टमा हाम्रो न्यु इयर चाहिँ कहाँ छ रे भाइ हाम्रो भन्दै त 5 4 3 2 1 हु
पुरो ह्यान्डसम देखाएर रहेछ म त यार। पोखरा बजारमा
पोखरामा हनीमुन मनाउला छोरो
होइन,
पोखरामा चाहिँ हाम्रो न्यु इयर छ। त्यही भएर हामी अब हेर्दैछौँ खाजाको खोजीमा छौँ हामी।
अँ म भन के
आधा घन्टा लाग्छ आधा घन्टा।
अन्त ठिक छ,
के ठिक छ ठिक छ। अरू स्न्याक्स के छ सोध त।
अब यहाँ खाजा आधी घन्टा लाग्छ अरे।
योसँग
हामी खाजा खाना भन्छौँ त्यसपछि खाना खान्छौँ।
प्रतिष्ठान
खाना आइपुग्यो है, खाना भेज खाना रहेछ क्या आज।
के देखाउँ है ल भन्नुहोस् ल।
खाना छ, खाना खान्छौँ अब हामी है। अब एकचोटि खाना खाएर भेटौँ हामीहरू। अब लाग मलाई
लाग्यो यो
यस्तो टाइमले ढिलो त हावा आयो भने गइहाल्छ क्या।
हावा गइहाल्छ कि
त्यहाँबाट खाना खाइयो। अहिले कति बज्यो? 1 बज्यो। 1 बजे बल्ल हामीले कति 110-20 किलोमिटर गऱ्यौँ है। अब यहाँबाट निस्किँदैछौँ। धेरै नै टाढा छ यात्रा। यो तालले त अलि अनि त्यो माखा
बन्द।
चिसो ठाउँबाट
त
ए तातो पायोबाट यहाँ
हो त्यो पनि है, सही लजिक चाहिँ म यत्तिकै सिसी त भएन नि क्या।
लजिक नजोडौँ कि यता र उताको।
त्यो सिधा फेरि आएर
ल हामी अब निस्केको है, अनि निस्केको अब खाना खाएर निस्केको।
निस्केको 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 गाना बजाइदिनु ल।
ओभर एन्ड आउट योबाट। अब हाम्रो अब दोस्रो स्टप कहाँ हुन्छ दादा?
हाम्रो अब उमा
मुसिकोट खारा अरे। अब खै थाहा छैन। अब यो लगभग लगभग आधीसम्म त गएको हो हामीहरू, यो उता गएको छैन। हेर्दै जाउँ के हुन्छ बाटोमा है, देखाउँदै गर्छु म। सुरेश दाइ नदिउँ हामीले खाना।
के हो यो? खै खै कहाँको काफल हो बहिनी यो?
काफल वा
घर पछाडि बारीको
ओहो, यो त पाकेकै रहेछ त नि, रातो चाहिँ छ,
गुलियो छ, गुलियो छ।
यो हुन्छ के पेट सन्चो हुन्छ के ल्याउ पैसा दिनु, पैसा
गुलियो छ। कति छ?
लगाइदिएर न यार।
कति हो?
पैसा दिने हो नि हाम्रो यो के हो।
60 हो?
50 के?
यसलाई त्यसलाई 50 यिनको धेरै छ।
आहा अमिलो
भयो, यो ल्याइसकेँ मैले।
अमिलो रहेछ नानु, अमिलो रहेछ।
अमिलो निद आउँछ क्या निद।
सुरेश दाइले खानु नै, सुरेश दाइले
लौ 100 रुपियाँ यो। उ त्यो बहिनीलाई के गर्नु त नि? त्यो बहिनीलाई किनिदिने।
चक्लेट खाने, चक्लेट खाने, चक्लेट खाने,
यस्तो गर, तिमी दुईजनाले बाँडो ल है।
एउटा के हो के तिनजनाले
चक्लेट खाने, चक्लेट।
के ल अहिले चाहिँ हामी ब्रेकमा छौँ।
झोला माग्नु।
ओ दाजी, हामी कतादेखि कता लाग्यौँ अब एकचोटि डिटेल दिनु पऱ्यो।
हजुर
त्यो पहिला ज्याकेट मिलाउनु त, ज्याकेट मिलाउनु त, ज्याकेट मिलाउनु।
हामी चाहिँ सोलाबाङदेखि माथि हामी मुसिकोटको उकालो चढ्दैछौँ। अब हामी चाहिँ अब मध्य पहाडी लोकमार्ग भेटेर चाहिँ अब हामी त्यो बाटोमा अब हामी
हामी अघि स्यार्पुतालबाट गएको बाटो आइसक्यौँ नि।
हामी स्याहारपुर एकैछिन हामी आउँछौँ।
कमलदा
हामी तल कुन बाटो फाट्यौँ, कुन ठाउँ? सोलाबाङबाट
सोलाबाङबाट स्यार्पुताल जाने र मुसिकोट जाने बाटो फाट्यो।
अब चाहिँ मुसिकोट जाने बाटोतिर
अब चाहिँ हामी मुसिकोटतिर।
योबाट फोटो खिच्नु नि।
लास्टै दामी आउँछ फोटो अङ्कल, यहाँनिर यस्तो दामी आउँछ यार।
यहाँबाट खिच्ने मिल्छ। स्टार्ट।
फोटो के यहाँ फोटो चलाएछ, फोटोग्राफी फोटो पाउनु छ कि यहाँहरूले?
म यो वाट्सएपमा गरिदिन्छु।
वाट्सएप गरिदिनु। ठिक छ, बसेर के? मैले खिचास खिच्न
एउटै पोच भयो क्या सबैको, त्यही भएर फरक फरक फरक।
फिल्मी बस। आहा, हामी त एकछिन सुतेको त मलाई त लास्ट सिटमा पठाइदिएछन् होइन? होइन दाइ, एकछिन सुते सुते लास्ट सिटमा पठाइदिन्छ मलाई। म निद्रामा लास्ट सिटमा गएको छु क्या दाइ,
यो हेप्यो तिमीलाई, हेप्यो क्या तिमीलाई।
निद्रामा लास्ट सिटमा। तर ठिक छ, मेरो भाइको लागि मैले होइन, मेरो भाइको लागि मैले लास्ट सिटमा बसिदिन्छु।
राजा भाइ र दाइ मेरो फोटो खिच्नु अब हामी एउटा ग्रुप फोटो हान्नै पर्ने हुन्छ यहाँ।
एउटा ग्रुप फोटो त चाहिन्छ।
फोटो हाल्नु
यहाँ फोटो खिच्दैछन्,
हौ, त्यो गाडीमा राखेर आउन।
कस्तो दामी रहेछ क्या यहाँ सर। तर ड्रोन उडाउनु पाए मजा आउँथ्यो क्या होइन, यस्तो सुई के।
उडा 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 सुई यहाँ यो बिचबाट छिरा न हुन्छ कि यस्तो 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 के
हलिउडवाला, हलिउडवाला, हलिउडवाला।
फेरि ड्रोन उडाउँछु म अब, ड्रोन सट हेर ल, ड्रोन सट हेरौँ है अब।
ल हामी चाहिँ शीतल पोखरी आइपुग्यो। यो चाहिँ पुरै चोक। अब यतादेखि यता
राइट खलङ्गा,
लेफ्ट गएपछि खलङ्गा, राइट गएपछि कमल त।
राइट गएपछि कमलदह रुकुमकोट।
हामी जाने कता? राइट त हो नि।
पहाडी रोगमा
रुकुमकोट।
ल
सुरु भयो
मध्य पहाडी लोकमार्ग सुरु भयो, मध्य पहाडी लोकमार्ग सुरु भयो।
यता हो। ल बधाई छ हामीलाई।
सुरु भयो, यही हो हाम्रो
welcome to मध्य पहाडी लोक।
लोकमार्ग, लोकमार्ग।
मार्ग।
हामी त हिँड्न त हिँडिसकेको हो, कहाँ फर्स्ट टाइम हुन्छ?
हामी चाहिँ अब यो चाहिँ हाम्रो फर्स्ट टाइम होइन, यहाँ हिँड्यो र हामी
यो हाइवे पो हिँडेको छ, यो पो यहाँबाट फर्स्ट टाइम
यहाँबाट त फर्स्ट टाइम, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। अब चाहिँ
मुसिकोट नगरपालिका,
हजुर
मुसिकोट नगरपालिकै पर्दो रहेछ शीतल पोखरी।
हाम्रो घोराइबाट यहाँसम्म चाहिँ ठ्याक्कै 157 किलोमिटर छ। ल हामी चाहिँ साग भन्ने ठाउँमा आइपुग्यो। अनि अब एकछिनमा खाजा खान्छु। लास्ट दामी रहेछ। अनि यहाँ मन्दिर पनि दामी रहेछ क्या यहाँनिर, ठ्याक्कै मन्दिर है, रोडहरू यस्तो दामी। ओए गाउँ पनि दामी छ। यहाँनिर एउटा सानो ताल रहेछ, तर अहिले सुकेको रहेछ। ल यहाँ चाहिँ खाजा खाने ठाउँ छ, यस्तो दामी छ। यो साग गाउँ चाहिँ लास्टै दामी रहेछ है।
हानिदिने
ओए
कस्तो दामी देखाएको छ भाइ।
उताको पारिको यिनी डाँडा डाँडाबाट घुमेर आएको।
फिटिङ गर्ने हुन्छ, फिटिङ गर्ने टाइम लाग्छ ड्रोन।
यो गाउँ चाहिँ दामी रहेछ के साग।
ठिक छ नि मेरो पनि,
यो दामी आउनु रहेछ यार,
thank you. मान्छे राम्रो भएर
मान्छे त्यस्तै हो खै।
हामीलाई पनि दुईतिर घुमाउ न, घुम्छ नि।
यस्तो यस्तो हामी यसरी घुम्छ अनि हामी घुम्छ नि। ओ पछाडिको ब्याकग्राउन्ड निकाल्ने नि त खासमा त। यो स्पिकर खुल्ला छ कि छैन? मुखले बोल्ने बिल्ला भएको त।
माइक अन छैन होला। अब यही तालले चाहिँ हामी सायद कहिले पुग्छौँ भाइ आज। अब यहाँबाट के ठाउँ भन्नुभएको थियो, 2 घन्टा थियो त्यो ठाउँ पुग्नलाई, अनि उताबाट फेरि तक्सेर चाहिँ अझै 2 घन्टा लाग्छ भनेपछि लगभग लगभग हामीलाई अब स्टिल अब खाजा साजा जोड्यो भने 5 घन्टा लाग्छ। भनेपछि 8-9 बजीसम्म पुगिन्छ होला होइन त? 8-9 बजीसम्म पुग्यो। अब यहाँ खाजा खान कति टाइम लाग्छ भन्ने कुरा हो।
यस्तो तालमा पनि त 8-9 बजी नि गाह्रै
रमाइलो छ यार यो गाउँ। तर यस्तो हो नि त भाइ, आज मात्रै हाम्रो रस हो, भोलिबाट फेरि एकदमै लाइट छ के घुमघाम। आइसकेको छ रोस्ट, सबैले 3-3 पिस खाएर मलाई 2 पिस राख्दैछन्।
त्यो घड्डी बिच रहेछ के हो नि, हेर ले त हेरौँ,
म्याक्सले
फोटो भिडियो छेक्का छ।
ले न हेरिदिन्छु।
भिडियो हड्डी म्याक्सले हो कि
त्यो साला त मेरै हो नि त्यो पनि।
कोक हान न एउटा।
हानौँ न त
माग नि त कोख। ए सुरेश मोबाइल छोड न, कोख माग यार।
भाइ।
भाइको कोक्नु त
त्यो त काँचै रहेछ त मासु त, काँचै रहेछ क्या,
क्या त लास्टै बाटो तपाईँ सबले एउटा तान्दा दुईवटा तानिदिनु भयो यार एकैचोटि यार।
के म दुइटा होइन नि भाइ, हो र?
तिनवटा होला।
खै बाबु ल्याउ त ल्याउ।
हो यही छ, यही खोज्या।
अर्को एउटा ले।
अर्को
अँ यही ल्याउ। धेरै धोको याद
हामी खान्छौँ, एकछिन भेटौँ। अब हामी अहिले कहाँ आइपुग्यो भनेपछि कमल दह, यहाँको एकदमै फेमस ताल अन the way पर्दो रहेछ है।
कमल त अझै कति टाढा हाम्रो पत्नी मेरो ससुराली।
ओइ
एक दिन
50% छुट्छ मलाई
अझै एक दिन लाग्छ बट्टी नबना यार, म सक्दैन।
ल कमल द यहाँबाट एक दिन तालेर
बेतालहरू
बट्टी कमल त बास, कमल त कमलै छैन त।
कमल दह
यो गुरुलाई रेस यताबाट है, यसरी
जान्छ कहाँ त?
ट्र्याक यसो।
ए उ नहानौँ।
गाडी फेरि कहाँ राखिन्छ?
कमल दहमा ल आउन यहाँ आउनु त सबैजना एकछिन बोल भाइ त।
बोल।
ल
याच्चै सेल्फी हो त अहिले त।
सरर सबैजना कमल दहमा।
या कमलदहमा यहाँ त हाइमिस लाइन रहेछ, हाइमिस बत्ती रहेछ।
अब यो कस्तो नहालिसकेको छ दाइ लाइट हेर्नु त।
गोराइमा छैन, गोराइमा छैन, गोराइमा छैन।
टुक्की थियो त्यतिखेर।
कुदेर उहाँ
होइन, यो पहिला मन्दिर उतातिर चाहिँ यता गएर तल जग सग सब बनाएको नि यहाँ।
होइन दाइ, त्यो मन्दिर भत्काएर नयाँ बनायो।
पुरानो यो त भर्खर पनि पुरानो मन्दिर त मेन
होइन होइन,
यहाँ चाहिँ हाम्रो एउटा मेमोरिजको लागि एउटा फोटो चाहिँ खिच्नै पर्छ यहाँ। 5:30 भइसकेको छ दाइ यार, साह्रै यस्तो तालले त 8 बजे पुगिन्छ। यहाँबाट डिटेल यति छ है किलोमिटर।
पातिहाल्ने 44 काँक्री 22 त रहेछ जम्मा।
22 किलोमिटर अनि 2 घन्टा लाग्छ।
काँक्री ल
यो बाटो
17 किलोमिटर, रुकुम 27 किलोमिटर,
काँक्रीबाट
क्यालकुलेटर एक घन्टा पुग्दैन, पुगिहाल्छ पुगिहाल्छ।
बुर्तिबाङ 85, बागलुङ 100, पोखरा चाहिँ 240 किलोमिटर रहेछ है।
मान्छे देखियो
हामी चाहिँ काँक्री भन्ने ठाउँ आयौँ।
यो मान्छे आएको
सोध्नु नै बाजेलाई
बाजे हामी कहाँ जाने?
तक्सेर
तक्सेरा जाने छोटो बाटो कुन हो
राम्रो छ, राम्रो छ।
हजुर? ए दाब्रेतिर गएपछि भइहाल्छ। बाटो कस्तो छ? कुन बाटो राम्रो, यताको कि यताको?
त्यही मात्र हो कि ठिक बाटो?
अब चाहिँ हामी काँक्रीबाट तकसेरातिर लाग्दैछौँ।
लेफ्ट साइड जाने अब होइन।
अब यहाँदेखि लेफ्ट साइड जानेछ।
एकदिन अझै सोधौँ मजाले डिटेल यार, कति टाइम लाग्छ, होटलहरू छ कि छैन।
हुन्छ सोधौँ त। सुन्नु न, यो तकसेरा जान कति टाइम लाग्छ अब यहाँबाट तकसेरा जान? 1 घन्टा 1.5 घन्टा?
जाने बाटो कुन हो?
ए जाने बाटो चाहिँ कुन हो? यतादेखि माथितिर जानु पऱ्यो है। अनि त्यतातिर होटलहरू कस्तो छ बस है? हस् हस्, धन्यवाद।
यो बाटो
अगाडि
कहाँ होला
उहाँ सिग्नल देखाइरहेको
त्यो घरमा जाने हो त।
यो बाटो सिग्नल छ है।
उहाँ सिग्नल देखाइरहेको
यो तकसेरा लाइटहरू यो चाहिँ अब यहाँदेखि हामी माथि लाग्छौँ।
अनि यो बाटो यहाँबाट यो बाटो आउनु पऱ्यो है, काँक्री भन्ने बाटो लेफ्ट।
यहाँदेखि ठ्याक्कै काँक्रीदेखि ठ्याक्कै माथितिर तकसेरा जाने। अनि यता चाहिँ
कति किलोमिटर सुरु भयो त?
त्यति हेर्नु सर बाटो
यहाँदेखि ठ्याक्क 9 किलोमिटर 209
ओहो पुरै अफरोड छ।
आउँछ, राम्रो छ।
209 किलोमिटर, 209 भएको छ है।
209 किलोमिटरदेखि हामी सुरु गरेको छौँ। काँक्रीबाट 209 किलोमिटर अगाडि बढ्दैछौँ।
6.5 घन्टा, 6.5 घन्टा,
Let's see, अब 1.5 घन्टामा हामी पुग्छौँ रे।
9 किलोमिटर,
6:30, 7:30,
यो त म भोलि बिहान आउँदा आउँदा
8:30सम्म पुग्छ।
8 बजीसम्म, 8 बजीसम्म।
यहाँ तल झरेर मेरो
Let's see, अब अफरोडिङ हाम्रो स्टार्ट भइसक्यो। Let's see कस्तो हुन्छ बाटोको।
बाटोको अपडेट देखाइदिनु, बाटोको
म त स्टार्टिङ देखाइदिइसकेँ। अफरोडिङबाट यस्तो छ। हामी अन the way छौँ।
जात्रै
अब कहाँ हो कहाँ अझसम्म केही पनि थाहा छैन। यतै हो भन्छन् के अरे होइन?
आधा घन्टा भन्छ।
अलिअलि झिलिमिली देखियो पारी कहाँ हो कहाँ हो त्यो झिलिमिली त्यो देखिया मात्रै छ।
धन्न एउटा गाडी छ अगाडि।
धन्न एउटा अगाडि गाडी गइरहेछ, त्यो पनि त्यही जाने हो कि आशले हिँडिरहेछ। अहिले त्यो कहाँ जान्छ अनि हामी कहाँ हुने, गाह्रो छ बाटो त।
डेन्जर है बाटो, तर समयले गर्दाखेरि न त खासै के
समय केही देखिनँ त। पर्यटकीय क्षेत्र तथा
माथि हेर्दा होइन आइसक्यो भनौँ डौलो हामी 1.5 घन्टा
ल हामीलाई स्वागत गरिसकेको छ। अब तकसेराले स्वागत गर्छ होला एकैछिनमा हामीलाई।
गेटले चाहिँ स्वागत
यो लल्चा होला कि अब गेट आयो, अब
गेटमा त स्वागत भयो। होइन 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 होइन, कहाँ खुसी, त्यसै खुसी हुनु कहाँ भएछ।
होइन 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 होइन, ल गेट मात्र है, गेट मात्र है, एक्साइटेड नहो,
त्यो चार पाँचवटा बत्ती,
अलिकति भयो नि खुसी भयो नि त यार,
गेट आयो
चार पाँचवटा।
निराश भयो मान्छे।
तर चाँडो आयौँ नि हामी।
ल हामीले तकसेराले स्वागत गरिसक्यो। गेट आइपुग्यो हामी।
कति किलोमिटर भएछ?
कति किलोमिटर रहेछ दादा?
1 घन्टा 20-30 मिनटमा आइपुग्दो रहेछ।
अहिले 30 गयो के र ठ्याक्क 9 भनेपछि 19 जो
21 किलोमिटर, 21 किलोमिटर त
21।
21।
अरे राम्रो गर्नु हुँदो रहेछ। 21 किलोमिटर हामीले लगभग 1 घन्टा।
जजे गरेर म्याथमा 96 आयो
यहाँ पुलिस रहेछ सोध्ने
कसको
मेरो।
इलाका प्रहरी कार्यालय तक्सेरा
मेरो रिजल्ट नभन न, यहाँ सोध्नु त
ल इलाका प्रहरी आइसक्यो नि तक्सेरा, यही हो।
होइन। होटलहरू कहाँ छ के छ?
होटलहरू त अब यो होटल यसलाई सोधौँ न।
ल आइपुग्यो हामी फाइनल्ली। यता राति छ, खासै केही देखिँदैन होइन दाइ?
मन्दिर दाइलाई देखाइदिनु।
एक्सपेक्टेसन भर्सेस
इनमा भन्ने
के
होइन, यो राम्रो छ अरे यतापट्टिको।
ए इन यता रहेछ नि, इन।
एक्सपेक्टेसन भर्सेस अहिले केही नभनौँ, भोलि बिहान हेरौँला। हामी अहिले कता छौँ कता हामीलाई पनि थाहा छैन, तर अहिले चाहिँ हामी बस्नाको होटल चाहिँ यो तपाईँलाई देखाउँछु म। बस्नाको होटल चाहिँ हाम्रो होटल गाउँले भन्नेमा बस्दैछौँ हामी। म तपाईँहरूलाई रुम देखाउँछु। आऊ बोल भाइ,
होस् भाइ,
मेरो त्यो ल्याइदेऊ न, ह्यान्ड क्यारी ल्याइदेऊ न भाइ, प्लिज भाइ, प्लिज ह्यान्ड क्यारी ल्याइदेऊ न मेरो यार।
राम्रोसँग सुत्नु।
जाऊँ त यसो रुम देखाइदिउँ हाम्रो ब्लग युट्युबमा।
नगोर्ने नपाक्नेवालाहरू चारजना।
तपाईँहरूले होटल चाहिँ खासै रहेछ होइन, एकदमै लिमिटेड रहेछ, एकदमै लिमिटेड छ होटलहरू।
मैले त रेड
अब तपाईँले आएर पाए भने रुम लकी, हामीले चाहिँ पाएको छौँ। यसको डिटेल म त राखिदिन्छु तपाईँहरूलाई पछि कन्ट्याक्ट गर्नलाई। गाउँ चाहिँ यता छ, अहिले केही पनि देखिँदैन। तपाईँहरूलाई म रुम देखाउँछु। एउटा रुम हाम्रो यो छ, एउटा रुम यो छ है, यस्तो छ।
इन।
यसमा चाहिँ दुईजना सुड्डोहरू घुर्नेहरू यता छ, अनि यता चाहिँ हाम्रो यो रुम छ, हाम्रो रुम आजको लागि स्टे ठिकै छ, ऐना पनि छ।
हाम्रो रुम होइन, यहाँ रहेछ।
ए वाह नाइस है नाइस। तर त्यो होमस्टे टिपिकल, अनि प्राइस फेरि होटलको खानाभन्दा पनि सस्तो छ प्राइस चाहिँ होइन, 200 रुपियाँ मात्रै छ रुमको।
Only 200 rupees per room.
बरु खाना 350 कि 400 छ खानाभन्दा चाहिँ यहाँ रुम सस्तो छ। एकछिन अब हामी खाना खाने बेला भेटौँ, त्यसपछि यहाँको भोलि टक्क लगाएर अब अर्ली मर्निङमा हामीले ड्रोन सट हेर्छौँ यहाँको अब एकैचोटि। हेलो सब सबैलाई गुड मर्निङ। भर्खर ड्रोन सट पनि देख्नुभयो होला है।
हामी आइपुगेका छौँ।
ए हाम्रो यो मर्निङ भ्यू देखाइरहँदा है दाजुभाइ घान्द्रुक फ्रम गुड मर्निङ। ए घान्द्रुक आइरहेको छ क्या दाइ मलाई। गुड मर्निङ फ्रम यो चाहिँ हाम्रो तकसेराको तक भन्ने ठाउँमा छौँ हामी अहिले।
कसेर
हिजोको यात्रा देखाउन पाइएन, कस्तो थियो के थियो बाटो।
जाने बेला त्यही बाटो जाने हो।
जाने बेला चाहिँ त्यही बाटो जाने हो। अहिलेको अपडेट चाहिँ त्यही छ, बिहान उठ्यो रेडी भइसकेको छ हामी। किन अहिले एकछिनमा भनौँला, अहिले चाहिँ हामी कफी सफी खान्छौँ। अनि यसो आज यो ब्लगमा आउँदैन होला सायद, अर्को ब्लगमा आउँछ।
विशेष छ आजको दिन विशेष छ।
एकदमै स्पेसल ब्लग छ त्यो चाहिँ। अब एकछिन यसो गाउँ घुम्छौँ, त्यसपछि हामी यहाँबाट नयाँ ठाउँ जान्छौँ होइन। त्यही भएर सायद अब यो पार्ट यति नै गर्छौँ कि हामी यहाँ देखाउँ है। Good morning,
Morning
Morning हजुर, morning.
good morning, good morning है। जाम कफी रेडी भइसक्यो।
ए उठिसकिस् त?
अब भो देख्नु,
ए उठिसके?
यो चाहिँ हाम्रो मर्निङ भ्यू है, यस्तो छ होटलको। खाना 350, होटल चाहिँ 200 रुपियाँ छ, खानाभन्दा सस्तो।
पर पर्सन
एकछिन कफी खान्छौँ यहाँ है।
इनमा बढी।
त्यसपछि सायद यो ब्लग अब आजलाई यति नै गरौँ। अब नेक्स्ट ब्लगमा चाहिँ एकदमै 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 सरप्राइज एक्साइटिङ ब्लग छ बोलाई। नेक्स्ट ब्लग देखा, स्माइल स्माइल स्माइल। नेक्स्ट ब्लग के बिराजु एक्साइटमेन्ट,
यो नेक्स्ट ब्लग चाहिँ अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा अब केही एकछिनमा थाहा पाउनुहुन्छ होइन।
एक्साइटमेन्ट
एक्साइटमेन्ट अब सबैमा छ, खास गरी भूगोलमा।
ब्लग नेक्स्ट। ल आजलाई चाहिँ यति नै गरौँ। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye. Next vlog चाहिँ वेटिङमा गर्नु, किन हामी कहाँ जाँदै हिन्ट के दिउँ भनेपछि सानो पद्मे भन्ने ठाउँ जाँदैछु रिसर्च गर्नु।
पद्मे भन्ने ठाउँ जाँदैछ।
त्यो चाहिँ अब सबैजना एक्साइटेड छौँ हामी। अब तपाईँहरू नेक्स्ट ब्लगै हेर्नु। आज यो
खास गरी अब शरद पनि अलि बढी एक्साइटेड नै छ।
मेन छ नि यता
भेनाजु।
भोलभन्दा पनि यता।
त्यो भूगोल फेरि।
ए सरप्राइज, ल सरी, ल ल है, bye bye next vlog.
Okay, next vlog, we'll meet in next vlog. All right, have a great day.
ल बाई बाई। नेक्स्ट ब्लगमा चाहिँ हामी तकसेरा घुम्छौँ अनि एउटा स्पेसल ठाउँ जान्छौँ।
दाजु लाग्यो।
अझ यो ब्लग चाहिँ मैले यहीँ सकाएँ, अब फेरि यही ब्लग कन्टिन्यू गर्छु। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye.